उठौँ जागौँ, उठौँ जागौँ, योगले निरोगी बनाऊ है। भोगी हैन, भोगी हैन, रोगी हैन, योगी बनाऊ है। भोगी हैन, रोगी हैन, योगी बनाऊ है। योगी बनाऊ, योगी बनाऊ, योगी बनाऊ, योगी बनाऊ है। भोगी हैन, भोगी हैन, रोगी हैन, योगी बनाऊ है। भोगी हैन, रोगी हैन, योगी बनाऊ है। जिन्दगीलाई खुसीले भरिदिनुहोस्, यो प्रभुको घर हो यो शरीर। जिन्दगीलाई खुसीले भरौँ, यो प्रभुको घर हो तन। अनमोल यो उपहार हो, भगवानले प्रदान गर्नुभएको यो सबैभन्दा अनमोल उच्च स्तरको उपहार हो। त्यसैले केही उच्च कर्म गर र सधैँ भ्रष्टाचारको, समाजमा भएका विकृतिहरूको, कुविचारहरूको विरोधी बनौ। भोगी होइन र रोगी होइन, यो समाजका लागि उपयोगी बनौ। यो प्रेरणा स्वामीजी महाराजबाट। त्यसैले यो जीवनलाई सफलता प्रदान गर्नका लागि अवश्य पनि योग शिक्षक बन्नुहोला। योग शिक्षक बने पश्चात यहाँहरूले बिहान 4 बजे उठेर यसरी हिँड्नै पर्छ भन्ने छैन। मैले अघि नै निवेदन गरिसकेँ, घरमा बसेर गर्नुहोस्, आफ्ना लागि हुन्छ। निस्किन मन लाग्छ निस्किनुहोस्, त्यो समाजका लागि हुन्छ। यो अनुरोध गर्दै यो आयोजक जसले यो सुन्दर आयोजना गर्नुभएको छ र निरन्तरताको रूपमा यो 15 दिनसम्म ल्याइ पुर्याउनु भएको छ र अगाडिका दिनमा यसलाई नियमित योग कक्षाका रूपमा परिणत गर्दै हुनुहुन्छ, आयोजक समितिको अध्यक्षज्यूलाई आफ्ना शुभभाव, थोरै शुभभाव राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आयोजक समितिको अध्यक्षज्यू अगाडि मञ्चमा आएर आफ्नो भावना प्रकट गरिदिनुहोला। हजुरलाई स्वागत छ। ओम। नमस्कार आसन, सामान्य श्वास प्रश्वास। 2 हस्त उत्तानासन, श्वास भर्दै हात माथि। 3 पाद हस्तासन, श्वास छोड्दै दुवै गोडाको साइडमा हात केला है, दुवै गोडाको साइडमा हात केला, श्वास छोड्दै। 4 अश्व सञ्चालनासन, श्वास भर्दै, श्वास भर्दै दाहिने गोडा दुवै हत्केलाको बीचमा छ। 5 पर्वतासन, श्वास छोड्दै पुरा पर्वत बनाइदिनुहोस् शरीरलाई, नाभिलाई हेर्नुहोस्। यो काँध र टाउको जति सक्दो तल, धेरै ढाड दुख्छ भने टाउकोलाई धेरै भित्र नलग्नुहोला। 6 घुँडा टेक्नुहोस्, छाती टेक्नुहोस्, सामान्य श्वास प्रश्वास हिप उठेको हुन्छ, धेरै उठ्दैन, त्यति धेरै उठ्दैन। अझै अगाडि, अझै अगाडि। 7 भुजङ्गासन, श्वास भर्दै अगाडिको भागलाई तनक्क तन्काएर उठाइदिनु होला। 8 फेरि पर्वतासन, श्वास छोड्दै नाभिलाई टेक्नु। 9 दुवै हत्केलाको बीचमा अब देब्रे गोडा, हाम्रो 4मा दाहिने गोडा थियो, 9मा देब्रे गोडा। 10 पाद हस्तासन, दाहिने गोडा पनि अगाडि। 11 हस्त उत्तानासन, श्वास भर्दै। 12 नमस्कार आसन, सामान्य श्वास प्रश्वास। सूर्य नमस्कारको अभ्यास शरीरलाई तन्काउने अभ्यास हो है, त्यसैले शरीर मजाले तन्किनु। पहिले प्राणायामको सत्रलाई नै सम्पन्न गरौँ, त्यसपश्चात हामी आसनमा जानेछौँ। गहिरो लामो श्वास भित्र भर्नुहोला, गहिरो लामो प्रश्वासलाई बाहिर छोड्नुहोला। हात ध्यान मुद्रा अथवा ज्ञान मुद्रामा, बुढी औँलाको टपलाई चोरी औँलाको टपले दबाएर राख्नुहोला। गहिरो लामो श्वास भित्र भर्नुहोस्, गहिरो लामो प्रश्वासलाई बाहिर छोड्नुहोस्। श्वास भर्दा पूर्ण रूपमा फोक्सो फुलोस्।
श्वास बाहिर छोड्दा पूर्ण रूपमा फोक्सो खुम्चियोस्। फोक्सोको एक्सर्साइज, श्वास प्रश्वास सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान भस्त्रिका प्राणायाम। जीवनी शक्तिको रूपमा रहेको यो प्राण, जीवनी शक्तिको रूपमा खाना बिना पनि हामी धेरै समयसम्म बाँच्न सक्छौँ, पानी बिना पनि हामी धेरै समयसम्म बाँच्न सक्छौँ, तर यो श्वास प्रश्वास ढाडलाई चाहिँ सिधा राख्नुहोला है। ढाड एकदम सिधा, ढाड पछाडि, मेरुदण्ड सिधा। मेरुदण्ड दोब्रियो भने जसरी एउटा फुलबारीमा पाइपको सहाराले पानी हामी पटाइरहेका छौँ, पानी हालिरहेका छौँ पाइपद्वारा, त्यो पाइप कतै मोडियो भने पानीको सप्लाई बन्द हुन्छ। त्यस्तै हाम्रो शरीरमा, पुरा शरीरमा हामीले अहिले शुद्ध अक्सिजन प्रवाह गराइरहेका छौँ गहिरो लामो श्वास भरेर। त्यो शरीर यसरी मोडिदियो भने अवरोध आउन सक्छ, हामीले चाहेको स्थानमा शुद्ध अक्सिजन नपुग्न सक्छ। त्यसैले जहिले पनि रिढको हड्डीलाई सिधा। मैले भन्दै थिएँ जीवनी शक्तिको रूपमा रहेको प्राण, यो प्राणलाई चिन्ने प्रयास गरौँ है। यो प्राण यही नै हो माता, यही नै हो पिता, यही नै हो भ्राता, यही नै हो बन्धु, यही नै हो सखा। धेरै भाग्यौँ यो संसारको पछि, धेरै दौड्यौँ यो संसारको पछि, अब थोरै मात्रै प्रयास गरौँ यो श्वास र प्रश्वासको पछि दौडिने। हरेक क्षण हरेक पल यसैको स्मरण, यसैमा आफ्नो ध्यान, सम्झना आउन साथ गहिरो लामो श्वास भित्र भर्ने, गहिरो लामो श्वास बाहिर छोड्ने। खाएर पुरा बेल्ट बाँधेर बस्नुपर्ने अवस्था, राति सुत्दा मात्रै अप्ठ्यारो हुन्थ्यो र बेल्ट खोल्थेँ। त्यो अवस्थामा पुगेँ म। धेरै दिनसम्म मलाई त्यस्तो भइरह्यो। अलिकति थोरै भगवानप्रतिको प्रेम भए।
परिवारलाई पाल्दै पाल्दै व्यवस्थित गर्दै अहिले बिहान खाना बनाउनु भयो, बेलुकाको के खाना बनाउने हो, दिउँसोको के नास्ता बनाउने हो, त्यसैमा सोध्दै सोध्दै जीवन गइरहेछ। हो कि होइन? हो नि। श्रीमान एक दिन एकछिन आउनुभयो कता से खै खै के छ, अनि के बनेको छैन घरमा, फेरि त पारा सहीमा गइहाल्छ। बसेर दिनभरि के गर्छ गर्छन्। तर सबैभन्दा धेरै चाहिँ हजुरहरू काम गर्नुहुन्छ, स्त्री जात काम गर्छ। एक दिन पुरुष साथीहरूलाई हलाम लुटे ठहराउँ न, एक दिन काम गर्ने भनिदिनु, अनि छोराछोरी सानो सानो छ त एक दिन उसको टोइलेट साफ गर्ने, अनि खाना उ गर्ने भनिदिनु, भाँडा मस्काउने भन्नु, नानी याद आउँछ, सात पुस्ता याद आउँछ। बाप दाहिना नाक बन्द गर्ने, बायाँ श्वास छोड्ने। पिएचडी गरेको डाक्टरहरू बिमारी हुनुहुन्छ यहाँ, जहाँ पनि पुरै गहिरो लामो श्वासले पुरै श्वास भरिदिनु, पुरै भर्नु भित्र, अनि बन्द गरेर अर्को साइडबाट छोड्नु, फेरि उसैबाट तान्नु, जुनबाट अलिकति दबाउ दिएर नराख्ने, यो नगर्ने, अनि फेरि साह्रो श्वास नछोड्ने, साह्रो नलिने, किनकि पुनः एकपटक बुढी औँलाको भाग, औँठी भाग लगाउने, नराख्ने, यस्तो न यस्तो नाभिलाई थिचेर कपालभाती गर्नु,
अगाडि टाउको।
सामने हेर्नु।
किस खाइदिनु। आहा, घोडामा घोडामा पवन मुक्त भयो नि छोडिदिनु, मुस्किल छैन, फ्री छ, नामै पवन मुक्त। मजाले बास। अर्को बिस्तारै अर्को गोडा उठाउने, च्याप्प समाउने, पवन मुक्त गरिदिने, अर्को गोडा तनक्क तन्काउने, बास। अब जसको ढाड कम्मर धेरै दुख्छ भने दुईटाले नगर्नु। अब दुईटै गोडा उठाउने, बिस्तारै दुईटै गोडामा किस खाइदिनु त। अब आफ्नो घुँडामा मजाले कोसिस गर्नु।
आहा भएन,
आहा, मजाले मजाले मजाले।
पुग्दै पुगेन।
यहीँबाट लडी बढी निशुल्क मसाज, मसाज निशुल्क, फेरिको मसाज, बास। आहा, गोडा तनक्क तन्काउनु। अब है, अब हातलाई हिपको मुनि राखेर दुवै गोडालाई अलिकति उठाइदिनु ल, थोरै उठाइदिनु, दुइटै गोडा उठाउनु, तनक्क तन्काएर तन्काएर आधी फुट जति उठाउनु, आधा फुट जति, एकछिन रोक्नु, भुइँमा नराख्नु ट्याक्क। कुर्कुच्चाले भुइँ छोला। ए बहिनी कहाँ नानी, पाइन्न त्यसो गर्न छोरी। एकछिन एकछिन एकछिन, कुर्कुच्चाले भुइँ गर्नु गर्नु सर, तपाईँले धेरै गर्नु। एकछिन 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 एकछिन
डढेर भत्क्यो, कुरुक्कै कडक्कै पारेर मारिदियो।
एकछिन, विश्राम।
आहा,
आहा, अब नौका आसन। नौका उठाउ टाउको र खुट्टा, नौका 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 नौका, तनक्क घोडा तन्काएर हात घोडामाथि, एकछिन नौका, हतार नगर्नु। नौका नौका नौका, पुरुष दाजुभाइहरू पनि गर्नु नौका एकछिन।